मुलुकमा भएको निरङ्कुशताको अन्त्य, विसङ्गतिको अन्त्य र एउटा सभ्य समाजको विकास गर्नको निम्ति र नेपालमा भएका सबै भाषाभाषी संस्कृतिको संरक्षण सम्वर्धनको साथसाथै अवसर प्रदानको निम्ति आफ्नो जीवन अर्पण गर्नुभएको थियो पद्मरत्न तुलाधरज्यू। उहाँको स्मृति गुठीकोले आयोजना गरेको यो कार्यक्रममा दुई तिनवटा विषयहरू राखेर आयोजना भएको छ। यो आयोजनाका अथवा यो कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन पूर्व मन्त्री तथा वर्तमान मान्यज्यूहरू, पूर्व महानगरपालिकाका मेयर, वर्तमान उपमेयरज्यू, भाषा आयोगका अध्यक्षज्यू र व्यासमा आसीन सम्पूर्ण व्यक्तित्वहरू र यस सन्दर्भमा आफ्ना विभिन्न क्षेत्रमा योगदान गर्नुभएका प्रतिभाशाली जुन सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू सबै र यो कार्यक्रममा विभिन्न जिल्ला अथवा विभिन्न ठाउँबाट पनि सम्मानित हुनुभएको छ। त्यहाँको आफूले भोगेका, आफूले गरेका, आफूले स्थापित गरेका मूल्य मान्यतालाई यहाँ मिसाउने प्रयत्नका साथ उहाँहरूले आफ्ना भनाइ पनि राख्नुभएको छ र यो कार्यक्रममा सहभागी भएर आज गरिने उहाँलाई सम्झिरहँदा नेपाल सम्मतको विषयमा छलफल गर्ने, भाषाको विषयमा छलफल गर्ने, यसलाई भाषालाई प्रवर्धन गर्ने गरी जुन कार्यक्रम राखिएको सन्दर्भमा यहाँहरू उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र म आज एउटा बालक पनि बनेको छु। बालकले भर्खरै तोते बोली बोल्दाखेरि आमा बाबुसँग सिक्ने कुराहरू जस्तै मैले पनि यसो यहाँहरूका भनाइहरू, गराइहरू, बसाइहरू, यहाँहरूको अनुशासन, यहाँको मर्यादा सबै आकलन गर्ने अवसर पाएको छु। यो मेरो निम्ति एउटा गौरवको कुरो पनि हो। यसले मलाई के प्रेरणा गर्छ भने हामीमा भएका यहाँ देखिएका कमी कमजोरीहरूलाई भोलि यस्तो त सच्याउनु पर्छ भन्ने सुझावको रूपमा राख्न सक्ने हुन्छु भने यहाँ भएका र गरेका कुराहरूका उत्कृष्ट नमुनाहरूलाई भोलि काममा र व्यवहारमा ल्याउन सहज हुन्छ भन्ने मलाई लाग्छ। धेरै विषयमा वक्ता मान्यहरूले, वक्ता व्यक्तित्वहरूले सबै विषयमा प्रकाश पारिसक्नु भएको छ। मैले त्यतातिर गइराख्नुपर्छ जस्तो लाग्दैन। तैपनि हामीले इतिहास निर्माता हाम्रा स्रष्टा पद्मरत्न तुलाधरको स्मृतिमा यो कार्यक्रम आयोजना गरेको हुनाले उहाँलाई सम्झनै पर्छ। सबैले हामीले उहाँलाई सम्झिने क्रममा आयोजकले एक मिनट मौन धारण राखिदिएको भए राम्रै हुन्थ्यो। म उहाँलाई श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। जहाँसम्म नेपालमा निरङ्कुश राजतन्त्र थियो, हाम्रा संस्कृति सभ्यताहरूलाई मेटाउँदै मेटाउँदै नयाँ शाहवंशीय राजतन्त्रको आफ्नो अनुकूलको व्यवस्था परिपाटी लागू गर्ने र सबैका अधिकारहरू हनन गर्ने प्रयत्न त्यति बेला लागू भइरहेको सन्दर्भमा आफ्ना धर्म, संस्कृति, सभ्यता, भाषा लगायत सम्पूर्ण कुराहरूलाई संरक्षित गर्नको निम्ति विभिन्न तहबाट, विभिन्न माध्यमबाट सार्वजनिक हुँदै त्यसलाई सफल पार्न लाग्ने पद्मरत्न तुलाधरज्यू, जो चाहिँ आन्दोलनको एउटा हिरो पनि हुनुहुन्थ्यो। हामी सानो सानोमा बाहिर हुँदाखेरि सुन्ने पनि गर्थ्यौँ, भन्ने पनि गर्थ्यौँ। त्यति बेला अहिले नेपाल सम्मतको कुरा चलिरहेको छ, त्यति बेला नेपाल भनेर हामीले काठमाडौँलाई बुझेका हुन्थ्यौँ। अहिले पनि भक्तपुर, ललितपुर, काठमाडौँ तिनटै जिल्लामा आउने भए पनि काठमाडौँ जाने भनेर भनिन्छ। यस्तो बाहिरको बुझाइ छ र त्यो यहाँ आइसकेपछि सिक्ने हेर्ने कुराहरू फरक छन्। त्यसकारण मैले केही केही कुराहरू यो सन्दर्भमा राख्न चाहन्छु। यहाँहरूले आज जुन चाहिँ दुईटा कार्यपत्र पनि प्रस्तुत गर्दै हुनुहुन्छ, त्यो कार्यपत्रले राखेका उद्देश्यहरू र हामीले चाहना गरेका कुराहरू कति तालमेल हुन सक्छन्, छन् कि छैनन्, त्यो कुरा गम्भीरताका साथ छलफल गरेर भोलिको दिनमा कार्यान्वयन गर्न सक्ने गरी निचोड निकाल्नु नै छ र सम्बन्धित निकायहरू जो त्यससँग सरोकार राख्ने सम्बन्धित निकायहरू हुन्छन् ती निकायहरूमा घचघच्याउने र आफ्ना कुराहरू पुर्याउने काममा पनि लबिङ गर्ने हुन्छ भन्ने पनि मैले राख्न चाहन्छु। हाम्रा भाषा संस्कृतिहरू अहिले मेटिँदै गएका छन्, हराउँदै गएका छन्। म अहिले अध्यक्ष सूचना बस्दा एउटा कुरो पनि राखेँ। साँच्चै गरी काठमाडौँ उपत्यका भनिसकेपछि विश्वका हरेक देशहरूले हेर्न आउने ठाउँको थलोको रूपमा, संस्कृति सभ्यताको संरक्षण र प्रवर्धनको थलोको रूपमा र संस्कृतिलाई उत्पादन र विकास गर्ने थलोको रूपमा चिन्ने गर्छन्। त्यही हाम्रा अग्रजहरूले राखेको त्यो मान्यता, बनाएको त्यो मान्यतालाई सम्झेर अहिले पनि विभिन्न मुलुकका मान्छेहरू आउँछन्। तर हाम्रो सभ्यताहरू अलिकति हराउँदै गएको, हाम्रो त्यो पर्दा अनुशासन मूल्य मान्यताहरू अलिकति हराउँदै गएको यस्तो महसुस भइरहेको अवस्था छ। यसलाई तपाईँ हामीले ध्यान दिएनौँ भने भोलिको पुस्ताले अहिले हामीले गरेका कुराहरूलाई अनुसरण गर्ने हुन्छ। हाम्रो पुर्खाले बचाएको संस्कृतिलाई होइन, अहिले हामीले गरेका कुरालाई हेर्ने हुन्छ। त्यसकारण यो हाम्रो संस्कृति सभ्यता जोगाउने, यसको संरक्षण गर्ने, यसलाई विस्तार गर्ने कुराहरूमा हाम्रो ध्यान जान जरुरत छ। मैले यो किन कुरा भनिरहेको छु भने म देशको जुनसुकै ठाउँमा जाँदाखेरि पनि हामी त अहिले 124 भाषा भन्नुभएको छ, बोल्ने मानिसहरू पनि विभिन्न किसिमका हुन्छन्, अहिले 25 पनि कुरा आइरहेको छ। तर यसलाई यकिन गर्ने कुराहरू जनगणनाले अगाडि सारेको आधारमा हामीले भनेका छौँ। जनगणना लिँदा कति व्यवस्थित लियो भन्ने कुरा पनि प्रमुख कुरो हुन जान्छ। त्यसकारण चाहिँ हामी विभिन्न भाषाभाषी संस्कृति सभ्यताले भरिएको यो फुलबारी हाम्रो देश, यसलाई हरेक ठाउँमा जाँदा त्यो पहिचान, त्यो पुर्खाले बनाएका ती चिजहरूलाई संरक्षण गरेको कुरो देखाउन सक्ने हो भने हामी सबै विश्वको हरेक ठाउँ जुनसुकै जिल्ला जानुहोस् हाम्रो आकर्षणको थलो र हाम्रो देशलाई एउटा भोलि विकास गर्ने एउटा आधार बन्न सक्छ। हामीले कतिपय राज्यको तर्फबाट हिजो राणा शासन थियो, निरङ्कुश तन्त्र थियो, बहुदल आयो, त्यतिले पनि हाम्रा कुरा पुगेको थिएन। हामी गणतन्त्रको निम्ति आन्दोलनमा गयौँ। अहिले नेपाली जनताको अमुत प्रयासबाट अहिले गणतन्त्र आएको छ। लोकतान्त्रिक गणतन्त्र हामीले स्थापना गरेका छौँ। यो हामी प्रारम्भिक चरणमा हुँदा संविधान बनाएका छौँ जनताले चुनेका प्रतिनिधिबाट। त्यहाँ सबै कुराहरू मिल्छ पनि होइन, एउटै विचार मिल्ने मान्छे पनि छैन। त्यसकारण चाहिँ संविधान पनि मिश्रित टाइपको बनेको अवस्था यथार्थै हो। त्यसकारण यहाँ हामीले सबै कुरो अहिले परेन भन्न थाल्यौँ भने हाम्रो त्यति बेलाको अवस्था र चेतनालाई बिर्सेको हुन्छ। हामी अब अहिलेको आवश्यकता, अहिलेको मागलाई पनि बुझ्दै कति त्यसलाई सुधार गर्दै जान सक्छौँ भन्ने कुराको ध्यान केन्द्रित गरेर आगामी दिनमा ती कुराहरूलाई बढाउनुपर्छ। अहिले सरकारले संविधानमा देखेका कमी कमजोरीहरूलाई संशोधन गर्ने कुरा उठाएको छ। त्यसलाई संशोधन गर्दा आवश्यकीय कुराहरू होला, हाम्रा धेरै कुराहरू होलान्, तर अहिले हामीले गर्न सक्ने र आवश्यकीय कुराहरू के छ त्यतातिर सरकारको पनि ध्यान जानेछ। यहाँहरू सबैको सुझाव र महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने मलाई लाग्छ। मैले यो सन्दर्भ किन जोडिराखेँ भने यो राजधानी क्षेत्र हो। राजधानीले पहिल्यै धेरै पहिला पनि नगरिकन बहुदलै आएपछि सरकारले एउटा सिस्टम बनाएर, मापदण्ड बनाएर, योजना बनाएर कार्यान्वयन गर्ने चरणमा गएको भए अहिले हाम्रा जग्गा जमिनहरू यो अस्तव्यस्त रूपमा मासिने थिएनन्। एउटा व्यवस्थित बस्ती कहाँ गर्ने भनेर छुट्याएको भए व्यवस्थित बस्ती हुन्थ्यो। त्यति बेला सडकदेखि लिएर सबै चिजको मापदण्ड बनाइदिएको भए अहिले यो अवस्था हुँदैन थियो। हामी हेर्दै जान्छौँ। अहिले अध्यक्षजीसँग भने विदेशतिर घुम्न जाँदाखेरि 500-600 वर्ष पहिलाको संस्कार मूल्य मान्यता मोडेलको रूपमा पुरै गाउँ बस्ती देखिन्छ। हामी कहाँ मासिसक्यो। सरकारले, राज्यले र यहाँको नगरपालिकाले पनि भन्छु म, सरकारको तर्फबाट पनि मैले यो प्रयत्न गरिरहेको अवस्था छ। नगरपालिका, महानगरपालिका, नगरपालिकालाई पनि भन्छु, हाम्रो त्यहाँको सभ्यता अनुसार भित्र हामीले जतिसुकै डेकोरेसन गरौँ, जुनसुकै पार्टेसन गरौँ, बाहिर देख्दा हाम्रो संस्कृति जोगिने झल्को आउने गरी त्यसलाई संरक्षण गर्न सकियो भने अझै धेरै हाम्रो संस्कार जोगिन सक्छ र अनि यसको मूल्य मान्यताको विकास पनि हुन सक्छ। र हामीमा विदेशीहरू लगायत राष्ट्रिय आन्तरिक पर्यवेक्षकहरू आउने अथवा पर्यटकहरू आउने र आर्थिक उन्नति पनि गर्न सकिने अवस्था सिर्जना हुन्छ। यतातिर ध्यान जानु जरुरत छ भन्ने मलाई लाग्छ। अर्को मैले अर्को कुरो राखेँ एउटा, हामी धेरै पहिलादेखि बसेका छौँ, त्यति बेला महत्त्व पनि भएन। अहिले जग्गा जमिन भएन आफ्नो नाउँमा भने केही गर्न नपाउने अवस्था भएको छ। जसरी नागरिकता भएन भने केही गर्न नपाइने अवस्था भएको छ। अझ अहिले त परिचय पत्रका कुराहरू आएको छ, परिचय पत्र भएन भने केही गर्न पाइन्न भन्ने नै छ। त्यसकारण चाहिँ हामीले कुन बेला कुन चिज अगाडि बढेको हुन्छ, कुन कार्यक्रम अगाडि बढेको हुन्छ, कुन नीति अगाडि बढेको हुन्छ, त्यसलाई फलो गर्न सकिएन भने पछि गएर दुःख पाइन्छ। मैले किन भने हाम्रो यो भ्याली आदिवासी जनताहरूको बाहुल्यता भएको जनताले स्थापित गरेको त्यो मूल्य मान्यता बोकेको भ्याली हो। त्यति बेलादेखि बसोबास गरेको जनताको अहिले आफ्नो आफ्नो भन्ने ठाउँ छैन, जग्गा छैन। मेरो यो जग्गा हो भन्ने नभएका ठाउँहरू यहाँ प्रशस्तै छन्। कतिपय गाउँ ब्लकको नाममा नापिएको छैन, कतिपय बाल बिटौरीको नाममा नाप नक्सा भएको छैन, अरू विभिन्न कारण कतिपय गुठीका पनि समस्याहरू छन्। मैले आज अर्को कुरा पनि सिकेँ। अब यो पद्मरत्नजीको स्थितिमा आएको बेलामा मैले गुठी उतार आउने बेलामा गुठी भन्दा त त्यो गुठी सम्बन्धी केही कुरा जोडिएको होला भन्ने बुझेको थिएँ। आज गुठी भनेको संस्था रहेछ भन्ने मैले बुझ्ने अवसर पनि पाएँ। हैन, यो हामी जति काम गर्दै जान्छौँ, जति अनुभूति गर्दै जान्छौँ, जति व्यवहारमा उत्रिँदै जान्छौँ, त्यसले नयाँ कुराको पनि स्थापना गरेको हुन्छ, पुरानो कुरालाई पनि हामी स्मरण गरेका हुन्छौँ र नयाँ र पुरानाको तालमेल मिलाएर अहिलेको अवस्था अनुसार अगाडि बढ्न सकिने हुन्छ। यो कुरालाई चाहिँ म सबैलाई ध्यान दिन अनुरोध गर्न चाहन्छु। मैले आजै म यो कार्यक्रम सकेपछि किर्तिपुर जाँदैछु। त्यहाँ अहिलेसम्म त्यो किर्तिपुरको जुन पुरानो बस्ती छ त्यो नाप नक्सा भएको रहन्छ, लालपूर्जा रहन्छ। अब आवाज पनि आएको, त्यहाँका साथीहरू डेलिगेसन पनि आउनुभएको थियो। त्यस्तो ठाउँ फेरि यो भ्यालीमा पर्छ, धेरै ठाउँमा छ, धेरै ठाउँमा छ। तर पनि म आज त्यहाँ गएर हेर्ने र त्यहाँको हाम्रो मालपोत नापीलाई पनि लाने, के गर्न सकिन्छ एउटा उपाय निकालेर उहाँलाई लाल पूर्जा दिउँ यही बेला यही समयमा भनेर मैले त्यो कार्यक्रम बनाएर त्यता पनि जाँदैछु। अब मैले धेरै कुराहरू गर्दिनँ, अन्तिममा एउटा कुरो राख्न चाहन्छु। आज हामी पद्मरत्न तुलाधर स्मृति गुठीको आयोजनामा यो कार्यक्रम गरिरहेका छौँ भने यो संस्थालाई एउटा प्रतिष्ठानको रूपमा विकास गरेर हाम्रो संस्कृति, सभ्यता, मूल्य मान्यता, हिजोको संस्कार, हिजोको रीतिरिवाजलाई त्यहाँ कलेक्सन गरेर इतिहास कायम हुने गरी अगाडि राख्न जरुरत छ। यो प्रतिष्ठान बनाउनको निम्ति अवश्य भवन बनाउन ठाउँ चाहिन्छ, जग्गा चाहिन्छ। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यहाँहरू अनुभवी हुनुहुन्छ, कहाँ के छ भन्ने थाहा छ। प्रतिष्ठानको निम्ति आवश्यक पर्ने जग्गा तपाईँहरूले कस्तो आयोजना बनाउनुहुन्छ, कस्तो प्लानिङ गर्नुहुन्छ, के के बनाउने सोच बनाउनुहुन्छ, त्यसको आधारमा कति जग्गा उपलब्ध चाहिन्छ, त्यसको त्यो जग्गा भएको ठाउँ खोज्नुहोस्। सरकारको तर्फबाट त्यसको नाउँमा ल्याउने कुरामा मेरो ध्यान जानेछ। म यहाँहरूलाई यो विश्वास दिलाउन चाहन्छु। यो कुनै पनि कुराहरू हामीले प्रयत्न गऱ्यौँ भने हुँदैन, प्रयत्न गर्नै पर्छ, त्यसमा लागि पर्नै पर्छ, घचघच्याउनै पर्छ। आमाले पनि बच्चाले दुध नकराइकन दुध खुवाउनुहुन्न, त्यस्तै हो। हरेक चिजहरू हामी एकातिर अधिकार प्राप्तिको निम्ति अगाडि बढ्छौँ, अर्कोतिर भएका र पाएका कुराहरूलाई त्यसलाई आफूले व्यवहारमा ढाल्दै अगाडि पनि बढ्छौँ। जति पाइएको छ त्यसलाई व्यवहारमा उतार्दै जान्छौँ, जति कम भएको कुरालाई मागको रूपमा अगाडि बढाउँदै जान्छौँ। यो परिपाटीबाट अगाडि बढ्दा पक्कै पनि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। धेरैजना अब यो अबेला पनि भयो, भोकाइसकेको हुनाले खाना पनि थाल्नुभएको छ। म यो कार्यक्रममा प्रस्तुत हुने यी कार्यपत्रहरू र यहाँहरूले अगाडि सार्ने भाषाको सवालमा, भाषा प्रवर्धन सवालमा, नेपाल सम्बतको बारेमा, यी सबै विषयहरूमा धेरै कुराहरू आएको हुनाले म त्यता गइनँ। तपाईँहरूले आज राखेको उद्देश्य जुन पुरा गर्नको निम्ति यहाँहरू बृहत रूपमा यसलाई चासोको विषय बनाएर छलफलमा सहभागी हुनुहुनेछ र एउटा निचोड निकाल्नुहुनेछ। तपाईँहरूले निकालेको निचोडले भोलि कार्यान्वयन चरणमा जानको निम्ति सरकारलाई र समाजलाई, समुदायलाई सहयोग पुर्याउनेछ भन्ने विश्वास लिन चाहन्छु र यहाँहरूसँग भेट हुने अवसर आयोजक यस संस्थाले मिलाइदियो, जुटाइदियो, यसको निम्ति म आयोजक संस्थालाई धन्यवाद दिन चाहन्छु र यहाँहरूसँग घुलमिल हुने जुन अवसर मिल्यो यहाँहरू सबैप्रति आभार प्रकट गर्दै यो कार्यक्रमको सफलताको कामना सहित पुनः यहाँहरूलाई धन्यवाद दिँदै मेरा भनाइहरू अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
पद्मरत्न तुलाधर वय्कःया विषयलय् जिपिं ला अझ न्हूगु पुस्ता वय्कःलिसे नाप नाप जानाः ज्या याये ला मखं, तर छकः निकः नापलाइबलय् चाहिँ वय्कःयापति अराइ थयो बांलाः कि, थयो पोजिटिभ कि, मस्तय्त थःछेँ चिधिकःपिन्त नं न्ह्यःने वनेमानि धकाः न्ह्याबलें प्रोत्साहन बियादीम्ह खः। उकिं नं वय्कःप्रतियु सम्मान, वय्कःलिसे नापं ज्या याये मखंसां, वय्कःलिसे उलि यक्व हिम्च मजूसां नं वय्कःया बारे यक्व न्यनातयो, ब्वनातयो, अले लिसे वय्कःयुपति योगदानयुपति नं कदर नं यानाच्वना। थौं वय्कः झीलिसे नाप शारीरिक रूपं मरुसां वय्कःयुपति ज्या, वय्कःयुपति अभियान, वय्कःयुपति बिचाः न्ह्याबलें नं दयाच्वनी। वय्कलं न्ह्याबलें नं झीयुपति भाषा आन्दोलनया विषयलय् खँ ल्हायेगु खःसा नं भाषा म्वाकेमाः धकाः न्ह्याबलें तःजिक नवानादी। अले झीसं थौंकन्हय् भाषा म्वाकेमाः धकाः नं झीसं नं वहे अभियानय् वनाच्वनागु नं दु। थौं पद्मरत्न तुलाधर वय्कःयापति लुमन्ति गुथिं नं थौंया थ्व ज्याझ्वः थ्व सम्मान नं व हे खः। थःयुपति भाषा, थःगुपति तजिलजि, थःगुपति म्हसीका म्वाका तयेगु निम्तिं थीथी विधा, थीथी कथं ज्या यानाच्वंपिन्त सम्मान यायेगु थौं जक मखु, निरन्तर रूपं नं यानाच्वंगु दु। झीसं थःयुपति ज्याझ्वः अथवा वय्कःयात धात्थें सम्मान यायेगु खःसा छगू हे इनाप याये। झीगुपति तजिलजि भाषा म्वाकेगु खःसा थःयु ज्याझ्वलय् वइबलय् झीसं नवाना जक जुइ मखु, झीगुपति व्यवहारय् नं क्यनेमाः। व धाःगु चाहिँ कम्ति नं थःयु छेँय् मस्तलिसे खँ ल्हाइबलय् थःगु हे मांभाय् छ्यलादीत नं इनाप यानाच्वना। झीसं थःयु ज्याझ्वलय् वइबलय् चाहिँ झी मांभाय् नवायेमाः, म्वाकेमाः, थ्व भाषा अभियानयुपति अभियान पूरा मजूनि, अझ न्ह्याकेमाः, धिसिलाक न्ह्यावनेमाः धकाः धाइच्वनी। तर छेँय् वने धुंकाः मस्तलिसे नवाइबलय् चाहिँ झीगु थःयु मांभाय् ल्हाइ मखु, मेगु भाय् ल्हाइ। अले मस्तलिसे मांभाय् ल्हायेमाः धकाः धाल ला चाहिँ मस्यू, स्कुलय् वने धुंकाः मस्तय्सं खँ हे मल्हाः, थौंकन्हय् मोबाइल स्वये धुंकाः खँ हे मल्हाः धकाः चाहिँ दक्वस्यां त्वःफी। उकिं चाहिँ थःयुपति मांभाय् म्वाकेगु खःसा पद्मरत्न तुलाधरजु वय्कलं स्वयादीगुपति म्हगस पूवंकेगु खःसा व्यवहार सुरु या, व धाःगु चिधं तःधं ज्या यायेमाः, चिधं ज्या व धाःगु थःगु छेँय् मस्तलिसे थः परिवारजनलिसे थःगु मांभाय् छ्यला ल्हायेगु थ्व अभियान वय्कलं क्यनादीगु, वय्कलं स्वयादीगु म्हगस पूवनी थें ताः थ्व इनाप नं यानाच्वना। आः वय्कःलिसेयुपति थीथी खँत मेपिं वक्तापिन्सं नं न्हाचः न्ह्यःने झायादीपिं वक्तापिन्सं नं नवाये धुंकूगु जूगुलिं वय्कःयात लुमंकाच्वना। वय्कःयुपति ज्या न्हूगु पुस्तायात निरन्तर रूपं यंकेमाः, व चाहिँ गय् याना जुइ धाइबलय् वय्कःयुपति जीवनी न्हू पुस्तायात तक पुस्तान्तरण यायेमाः धकाः नं येँ महानगरपालिकां नं थ्व विशेष बजेटय् लिफाय् यानाः वय्कःयुपति सफू लिकायेगु नं झीसं ज्या यानागु दु। थथे यानाः हे निरन्तर रूपं ज्या याये।